हेलो नमस्ते, सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ रमिला थापा, सदा जस्तै आज पनि हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु। आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनुहुन्छ भनेर, सँगसँगै लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है त। आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि साथीहरू, अस्ति काटेको धान मुठा बान्ने बेला भयो, अब त्यही मुठा बान्न जाँदैछु। हेर्नु देख्न सक्नुहुन्छ खतरनाक घाम लाग्छ। मम्मीहरू चाहिँ गइसक्नुभयो, मम्मी र भाइ चाहिँ गइसके। अनि म चाहिँ थोरै काम थियो, त्यो काम सकेर म जाँदैछु अहिले। गाइज म चाहिँ जाँदैछु है, घाम लागेर के देखेन होला, मैले चाहिँ देखेको छैन। म चाहिँ खेतमा जाँदैछु। म चाहिँ खेतमा आइसकेँ साथीहरू। मम्मी त्यता मुठा बान्दै हुनुहुन्छ, भाइ त्यता औँल्याउँदैछ, म पनि मुठा बान्ने। अब खेत अस्ति धान काटेको खेत देख्न सक्नुहुन्छ। गाइज घाम छ, तलदेखि बान्दै बान्दै ए उता तलदेखि बान्दै बान्दै हामी माथि आइसकेका छौँ। अब यो एउटा गरा बाँकी छ, अनि त्यसपछि यहाँ चाहिँ भ्याइन्छ। गाइज हाम्रो चाहिँ यो एउटा लास्ट गरा है। फाइनल्ली हामीले चाहिँ यहाँको मुठा बाँधेर भ्याएका छौँ। हामी चाहिँ धान बोक्न जाँदैछौँ, रात पर्न लाग्यो। उता खोल्साको धान मम्मीले ल्याइसक्नुभयो। अनि अब यहाँ खेतमा रात पर्न लागिसक्यो गाइस। अब हामी चाहिँ धान ओसार्न लागिरहेका छौँ। हामी चाहिँ धान बोक्न लागेको, अनि खोल्सातिरको चाहिँ तलपट्टि देखेको छ नि थोरै, त्यही हो। त्यताबाट ल्याएको चाहिँ भिडियो बनाउन पाइएन। अब यहाँको चाहिँ अलिअलि हल्का फुल्का बनाउला। गाइस हामी चाहिँ भारी हालेर धान बोकेर आइसकेका छौँ। मम्मी हाम्रो चाहिँ यहाँ तिरपल, तिरपल ओछ्याउनै छ यहाँ। के हो, शीत परेछ? के भयो त?
पानी जमेछ कि त्यो प्लास्टिकमा त।
ल मेरो त पछ्यौरै गयो त। रात परिसक्यो साथीहरू। अब यति उता मम्मी भारी हाल्दै हुनुहुन्छ, अनि यतापट्टि यति माथिको बाँकी छ, उतादेखि यतासम्म चाहिँ सकियो। रात परिसक्यो, भारी हाल्नै छ, बोक्नै छ, ओसार्नै छ, झमक्कै हुन्छ अब यो ओसार्दासम्म त। भारी त एकपट्टि ढल्कियो त मेरो त, फर्किन्छ कि क्या हो। हामी चाहिँ किन यति राति राति धान ओसार्दैछौँ भने किनकि भोलि बिहानै मेसिन आउँछ, त्यही भएर धान ओसार्दैछौँ। अनि अब के गर्नु, गर्नै पर्यो खानालाई, के पनि देखाएन, कालै देखियो त हो। खानाको लागि गर्नै पर्यो दुःख। अब यता राख्ने होइन,
पुगिन्जेल यतै राख्नु नि खर्चेर त्यहाँ सिप परेको कि।
अँधेरो भयो साथीहरू। अब चाहिँ गाइस हाम्रो चाहिँ अब ओसारेर भ्याइयो धान। हामी चाहिँ धान ओसारेर भ्याएर आइसक्यौँ घरमा। भोलि मेसिन लाउने भनेर हतार हतार गरेर अहिले बेलुका नै धान ओसारेर आइसक्यौँ साथीहरू। अब भोलि मेसिन लागेको भिडियो पनि देखाउँछ है त। Good morning guys. Good morning चाहिँ किन भन्दैछु भन्दाखेरि म हिजो चाहिँ धान ओसार्दा ओसार्दा बेलुका भयो, अनि आज मेसिन आउँछ भन्दै थिएँ नि, मेसिन पनि आइसक्यो, मेसिन पनि आइसकेको छ। अब हामी चाहिँ धान उस गर्न हाल्न जानलाई निस्किनु पर्छ। म चाहिँ रेडी भइसकेँ हिजोकै कपडामा। म चाहिँ लाग्दैछु बारीतर्फ। हाम्रो मेसिन आइसक्यो। खासै धेरै त छैन धान, थोरै छ, एकैछिनमा हुन्छ। गाइस हाम्रो पोजिसन रेडी भइसकेको छ। कति धेरै धान, ओहो हो, स्टार्ट भइसकेको छ यहाँनिर चाहिँ भाइहरू, मम्मी। हाम्रो चाहिँ दाइ भइरहेछ है गाइस, यहाँनिर देख्न सक्नुहुन्छ। म बोलेको त सुने छैन होला। यहाँनिर भाइहरू धान यहाँ झरिरहेछ। अर्को थाप्नु न, अर्को भरियो। यो क्यामेराम्यान चाहिँ बाबु।
चाहिँ दाइ हालेर सक्यो है, मेसिन पनि गयो। अब हामी चाहिँ यहाँनिर धान थान
भैँसी लड्यो है होला अहिले फेरि।
नसा यहाँ बोक्ने बेलामा ल ल धकल्नु न अलिक,
नामलो माथि आएछ।
त्यही भएर त गाइस हामी चाहिँ धान बोक्दैछौँ।
आमा कान्छी ल्याउला।
ओहो बुवा त च्याट्टै परेर। हाम्रो बुवा चाहिँ यहाँ बिहेमा जानलाई। बुवा हेलो भनिदिनु न, कहाँ जानु लाउनु भयो
हेलो, ए जन्ती जाने।
बिहेमा?
जन्ती।
अयो कोही कोही बलवान काँधोमा बोकेर आउँदैछन् यहाँनिर।
देखिस्
ए
थियो अहिले त ठुलो छ कि भाइ
ओइ हाल्दै त
ल ल ल ल ल हाम्रो चाहिँ यहाँ धान बोकेर भ्याउनु लाग्यो गाइस।
आफै उचाल्छ। म एक्लै हालिदिन्छु ल, म एक्लै हालिदिन्छु कि।
ल ल अहिले बोक्छ रे।
त्यहाँ फुत्काएर फुटाइछ भने खान्छ। गरौँ
ल विजय त भयो।
एकछिन एकछिन
फेरि त्यहाँ के हँसाएर भनेर।
कस्तो बिज्जती एकछिन कस्तो बिल्ला हाल्ने गर नि। ल ल ल ल उठ ल, अब त बसेर झन् उठ्ने ल गाह्रो। यी बाहिर चेपलाई नसरा।
ल ल बोकेर गइहाल्यो नि। कोही कोहीले फेरि एकदम ठुलो भारी बाँध्दैछन् यहाँनिर।
नाटक नगर, यो गर्मी छ
ओ my God. आया आया
मलाई देखिँदैन।
अब।
यता फुस्कियो नि ल्याउँछ।
गाइस धनै फुस्केन नि गाइस। यो चाहिँ लास्ट खेप हाम्रो, अब भ्याइयो धान ओसारेर। साथीहरू हाम्रो चाहिँ धान पनि थन्काएर भ्याइयो, दाइँ पनि हालेर भ्याइयो, धान पनि घर ल्याइयो। खासै धेरै त छैन, यति नै हो। अब आजलाई चाहिँ यति नै। लास्टसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धन्यवाद। अनि गएर लाइक कमेन्ट सब्सक्राइब सेयर पनि गरिदिनु है त। Bye bye.